नमस्कार, नेपाल लाइभ समाचारमा स्वागत छ। सुरुमा प्रमुख समाचार शीर्षकहरू। म्युजिक भिडियो, टेलिफिल्म र विज्ञापन पनि सेन्सर गरिने। फिल्म सुरु हुनु अघि हलमा राष्ट्रिय गान अनिवार्य। विज्ञापन बोर्ड गठन प्रस्ताव संविधानको समावेशी सिद्धान्त विपरीत भएको सांसदहरूको दावी। सरकारको प्रस्ताव मान्य नहुने अडान। शेयरको पुँजीगत लाभकर गणनामा कट अफ डेटको विवाद बढ्दो। ऐनमा नभएको विषय स्वीकार्य नहुने राजस्व विभागको भनाई। सिंगापुरसँग नेपालको लज्जास्पद हार। सिंगापुर 82 रनले विजयी। टी20 विश्वकप खेल्ने नेपालको आशा समाप्त। र ब्रेक्जिटबाट हुने बृहत आर्थिक अवसरलाई पूर्ववर्ती सरकारले समात्न नसकेको बेलायती प्रधानमन्त्री जोन्सनको दावी। नयाँ लगानी र रोजगारीका अवसर ल्याउने प्रतिबद्धता। सरकारले अब म्युजिक भिडियो र विज्ञापनको पनि सेन्सर गर्ने तयारी गरेको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले चलचित्र विकास बोर्डको सहयोगमा तयार गरेको चलचित्र ऐन 2076 को मस्यौदामा म्युजिक भिडियो र विज्ञापन चलचित्रलाई चलचित्र जाँच समिति अन्तर्गत सेन्सर गर्ने व्यवस्था गरेको छ। संघीय संसदमा पेश हुने तयारीमा रहेको चलचित्र क्षेत्रलाई व्यवस्थापन र नियमन गर्न बनेको विधेयकमा चलचित्रको परिभाषा व्यापक बनाइएको छ। सेन्सर भने जाँच समितिको अध्यक्षले तोकेको जुनसुकै व्यक्तिले पनि गर्न सक्ने विधेयकको मस्यौदामा उल्लेख छ। हलमा चलचित्र प्रदर्शन सुरु गर्नु अघि अनिवार्य रूपमा नेपालको राष्ट्रिय गान बजाउनु पर्ने व्यवस्था समेत विधेयकको मस्यौदामा उल्लेख छ। यसैगरी सुरु हुनु अघि तथा मध्यान्तरमा सन्देशमूलक वा शिक्षामूलक श्रव्य दृश्य सामग्री प्रदर्शन गर्नुपर्ने व्यवस्था पनि गरिएको छ। विधेयकको मस्यौदामा चलचित्र विकास बोर्डले चलचित्र कर्मी तथा सरोकारवालासँग छलफल गरिरहेको छ। आइतबार सूचना तथा सञ्चार प्रविधि मन्त्री गोकुल प्रसाद बास्कोटाको उपस्थितिमा बोर्डमा चलचित्रसँग सम्बन्धित सरोकारवालाहरूसँग छलफल भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाल भारत बीचको व्यापार र लगानीलाई सरकारले उच्च प्राथमिकतामा राखेको बताएका छन्। प्रधानमन्त्री ओलीले सडक र रेल सेवाको विस्तार गरेर दुई मुलुक बीचको व्यापारलाई सहज बनाउन नेपाल सरकार लागि परेको बताए। आइतबारबाट काठमाडौँमा सुरु भएको नेपाल भारत पारवाहन सहजीकरण सम्मेलनको उद्घाटन गर्दै प्रधानमन्त्री ओलीले दुवै मुलुकको आर्थिक विकास र जनतासँगको सम्बन्धलाई विस्तार गर्न पनि पारवाहन सहजीकरणमा जोड दिनुपर्ने स्पष्ट पारे। प्रधानमन्त्री ओलीले नेपालको व्यापारको ठूलो हिस्सा भारत र भारतबाटै हुने भएकाले त्यसलाई अझै सहज ढंगले अघि बढाउनु पर्ने बताएका छन्। कार्यक्रममा बोल्दै नेपालका लागि भारतीय राजदूत मन्जीव सिंह पुरीले नेपालको समृद्धिका लागि आवश्यक सबै खालको सहयोग गर्न भारत तयार रहेको बताएका छन्। प्रतिनिधि सभाका सांसदहरूले विज्ञापन बोर्ड गठन गर्ने सरकारको प्रस्ताव संविधानमा उल्लेख गरिएको समावेशी सिद्धान्त विपरीत भएको दावी गर्दै मान्य नहुने अडान लिएका छन्। विकास तथा प्रविधि समितिको बैठकमा विज्ञापन नियमन गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमाथिको छलफलमा प्रतिनिधि सभाका सांसदद्वय जीप छिरिङ लामा र कमला रोकाले विज्ञापन बोर्ड गठन गर्ने सरकारको प्रस्ताव मान्य नहुने अडान राखेका हुन्। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसका सांसद समेत रहेका लामाले संविधानले समावेशी समानुपातिक प्रतिनिधिको स्पष्ट व्यवस्था गरे पनि सो व्यवस्था अनुसारको प्रस्ताव सरकारले नल्याएकाले मान्य नहुने अडान राखेको बताए। यस्तै सत्तारूढ नेकपाकी सांसद कमला रोकाले महिला, दलित, जनजाति सबै समुदायको प्रतिनिधित्व नभएकाले सरकारले ल्याएको विज्ञापन बोर्ड गठन गर्ने प्रावधानमा सहमति जनाउन नसकिने स्पष्ट पारिन्। उनले बोर्डको अध्यक्षमा पनि योग्यता तोक्न सरकारसँग माग गरेकी थिइन्। सरकारले ल्याएको सो विधेयकमा विज्ञापन बोर्डमा रहने अध्यक्षको योग्यता सम्बन्धी प्रावधान राखिएको छैन। आन्तरिक उडान प्रतिस्पर्धी बन्दै जाँदा साना तथा थोरै विमान भएका एयरलाइन्स कम्पनीमाथि सङ्कट थपिँदै गएको छ। बुद्ध, यति र श्री जहाज थप्दै सेवा विस्तारमा आक्रामक रूपमा अगाडि बढेसँगै आन्तरिक उडानमै रहेको सिमरिक र सौर्य एयरलाइन्समाथि थप चुनौती थपिएको छ।
यी दुवै एयरलाइन्ससँग अहिले त्रिपक्षीय प्रतिस्पर्धामा उत्रिन सक्ने गरी पर्याप्त मात्रामा जहाज छैनन्। दुवै एयरलाइन्सका एक एक जहाज मात्रै उडानमा छन् भने एक एकवटा ग्राउन्डेड छ। तर बुद्धसँग 12वटा, यतिसँग 16वटा र श्रीसँग नयाँ आउँदै गरेको 2 जहाज सहित 6वटा हुनेछ। 17 वर्षको हेलिकप्टर सेवाको अनुभव लिएको श्री एयरलाइन्स प्रवेश गरेसँगै आन्तरिक उडानको प्रतिस्पर्धा झन रोचक बन्दै गएको छ। आन्तरिक उडानको फिक्स विङ सेवामा प्रवेश गरेको 2 वर्षमै श्रीको आक्रामक बजार विस्तारसँगै आन्तरिक उडानमा प्राइस वारको सम्भावनाले साना एयरलाइन्स सङ्कटमा पर्ने निश्चित जस्तै बनेको हो। सेयर कारोबारमा लाग्ने पुँजीगत लाभकर भारित औसत विधिबाट गर्ने घोषणा कार्यान्वयनमा समस्या देखिएको छ। सेयर बजारका लगानीकर्ताहरूले यो विधि कार्यान्वयन गर्न कट अफ डेट तय हुनुपर्ने माग गरे पनि अर्थ मन्त्रालयले अहिलेसम्म मिति नतोक्दा कार्यान्वयनमा समस्या भएको हो। सेयर लगानीकर्ताहरूले आन्दोलन गरेपछि सरकारले गत वर्ष गठन गरेको अध्ययन समितिले भारित औसत विधिबाट गणना गर्ने निर्णय गरेको थियो। यसका लागि कट अफ डेट तय गर्ने सहमति सरकार र लगानीकर्ता बीच भए पनि अहिलेसम्म मिति भने तोकिएको छैन। अर्थ मन्त्रालयका प्रवक्ता उत्तर कुमार खत्रीले सेयर बजारका लगानीकर्ता र सरकार बीच भएको सहमति कार्यान्वयन गर्दै अघि बढ्ने जानकारी दिए। सेयर बजारका लगानीकर्ता अम्बिका प्रसाद पौडेलले गत वर्ष भएको सहमति अनुसार सरकार अघि बढ्नुपर्ने बताएका छन्। तर आन्तरिक राजस्व विभागका अधिकारीहरू भने कट अफ डेट तय गर्ने पक्षमा छैनन्। पुँजीगत लाभकर गणनामा त्यसरी मिति तोक्दा राजस्वमा क्षयीकरण हुने भन्दै उनीहरूले त्यसको विरोध गरेका हुन्। नेपाल मेडिकल काउन्सिलको लाइसेन्सिङ परीक्षाको नतिजा सार्वजनिक भएको छ। शनिबार भएको परीक्षामा एमबीबीएस तर्फ 78 र बीडीएस तर्फ 39% पास भएका छन्। परीक्षाका लागि 1681 विद्यार्थीले फर्म भरेका थिए। तीमध्ये परीक्षामा 8 जना अनुपस्थित भएका थिए। सहभागी मध्ये एमबीबीएसमा 1311 जना पास भएका छन्। बीडीएस तर्फ भने 353 जनाले परीक्षा दिएकोमा जम्मा 138 जना मात्र पास भएका छन्। नेपालमा चिकित्सकीय अभ्यास गर्न काउन्सिलको लाइसेन्सिङ परीक्षा अनिवार्य पास गर्नुपर्ने हुन्छ। परीक्षामा असफल हुनेले बिरामी जाँच गर्न पाउँदैनन्। काउन्सिलको पछिल्लो तथ्याङ्क अनुसार नेपालमा 22,000ले डाक्टरको लाइसेन्स लिएका छन्। हामी नेपाल लाइभ समाचारमा छौं। अब खेल समाचार। सन् 2020मा अस्ट्रेलियामा हुने टी20 विश्वकप क्रिकेटको एसियाली छनौटको निर्णायक खेलमा नेपालले आयोजक सिंगापुरसँग लज्जास्पद हार बेहोरेको छ। सिंगापुरले दिएको 192 रनको विशाल लक्ष्य पछ्याएको नेपाल 109 रनमै समेटिएको हो। विशाल लक्ष्य पछ्याएको नेपालका कुनै ब्याट्सम्यानले जिम्मेवारीपूर्ण ब्याटिङ नगर्दा सिंगापुर 82 रनले विजयी भयो। जितसँगै सिंगापुर टी20 विश्वकप क्रिकेटको ग्लोबल छनौटमा पुग्न सफल भएको छ। निर्धारित 20 ओभरको खेलमा 15 ओभर मात्रै मैदानमा टिक्न सकेको नेपालका 4 खेलाडीले मात्र दोहोरो अङ्कमा रन बनाउन सकेका थिए। उपकप्तान ज्ञानेन्द्र मल्लले सर्वाधिक 39 तथा दिपेन्द्र सिंह ऐरीले 23 रन जोडे। सिंगापुरलाई जिताउन सेलाडोर विजय कुमार एक्लैले 4 विकेट हात पारे। यसअघि इन्डियन एसोसिएसन ग्राउन्डमा टस जितेर पहिले ब्याटिङ गरेको सिंगापुरले निर्धारित 20 ओभरमा 6 विकेटको क्षतिमा 191 रनको योगफल खडा गरेको थियो। घरेलु मैदानमा सिंगापुरका टिम डेभिडले विस्फोटक ब्याटिङ गर्दै 77 रन जोडे। प्रतियोगिताको दावेदारको रूपमा रहेको नेपाली टोलीले बलिङ, ब्याटिङ र फिल्डिङ सबै क्षेत्रमा कमजोर प्रदर्शन गर्दै नतिजा सिंगापुरलाई सुम्पिएको हो। नेपाल लाइभ समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। ब्रेक्जिट एउटा बृहत आर्थिक अवसर भएको तर आफ्ना पूर्ववर्ती थेरेसा मेले यसलाई समात्न नसकेको बेलायतका प्रधानमन्त्री बोरिस जोन्सनले बताएका छन्। शनिबार म्यान्चेस्टरमा आयोजित एक कार्यक्रममा जोन्सनले नयाँ लगानी र रोजगारीका अवसर ल्याउने प्रतिबद्धता समेत व्यक्त गरेका छन्। उनले आफ्नो सरकारले ब्रेक्जिट पछि हुने व्यापार सम्झौताका लागि वार्ताहरूलाई अघि बढाइने बताएका छन्। जोन्सनले सन् 2016 भन्दा पहिलेको पुरानो नेतृत्वलाई संकेत गर्दै बेलायती नागरिकले EU छोड्ने पक्षमा मतदान गर्दा उनीहरूले ब्रसेल्स विरुद्ध मात्रै मतदान गरेको नभई लन्डनका विरुद्ध पनि मतदान गरेको दावी गरे। उनले बेलायती नागरिकले पुरानो परम्परावादी शासन पद्धतिका विरुद्ध पनि मतदान गरेको बताउँदै आफ्नो सरकारले स्थानीय सरकारलाई थप शक्ति दिने, सूचना तथा सञ्चार क्षेत्रलाई प्रोत्साहन गर्ने र यातायातका संरचनालाई विस्तार गर्ने पनि बताएका छन्।
नेपाल लाइभ समाचार सकिएको छ। समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक। म्युजिक भिडियो, टेलिफिल्म र विज्ञापन पनि सेन्सर गरिने। फिल्म सुरु हुनु अघि हलमा राष्ट्रिय गान अनिवार्य। विज्ञापन बोर्ड गठन प्रस्ताव संविधानको समावेशी सिद्धान्त विपरीत भएको सांसदहरूको दावी। सरकारको प्रस्ताव मान्य नहुने अडान। शेयरको पुँजीगत लाभकर गणनामा कट अफ डेटको विवाद बढ्दो। ऐनमा नभएको विषय स्वीकार्य नहुने राजस्व विभागको भनाई। सिंगापुरसँग नेपालको लज्जास्पद हार। सिंगापुर 82 रनले विजयी। टी20 विश्वकप खेल्ने नेपालको आशा समाप्त। र ब्रेक्जिटबाट हुने बृहत आर्थिक अवसरलाई पूर्ववर्ती सरकारले समात्न नसकेको बेलायती प्रधानमन्त्री जोन्सनको दावी। नयाँ लगानी र रोजगारीका अवसर ल्याउने प्रतिबद्धता। नेपाल लाइभ समाचार आज यति नै। हाम्रा सबै कार्यक्रम युट्युब, फेसबुक, ट्विटर र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।